दरबार ह'त्या का'ण्डको फाइल खुलेपछि हालको बहालवाला राष्ट्रपति रामचन्द्र पौडेल पनि परे अनुसन्धानको घेरामा। दोस्रो पटक गृहमन्त्रीमा नियुक्त भएका सुदन गुरुङले दरबार ह'त्या का'ण्डको अनुसन्धान गर्न निर्णय गरेपछि हालको बहालवाला राष्ट्रपति समेत अनुसन्धानको घेरामा पर्ने भएका छन्। हालको राष्ट्रपति तत्कालीन 2058 सालको गृहमन्त्री समेत रहेका थिए। उनी गृहमन्त्री भएको बेला दरबार ह'त्या का'ण्ड भएको थियो। सो समयमा दरबार ह'त्या का'ण्डको अनुसन्धानमा त्रुटि देखिए सिधै हालको राष्ट्रपति रामचन्द्र पौडेलमाथि समेत अनुसन्धान हुन सक्नेछ। त्यति बेलाको अनुसन्धान राम्रो र निष्पक्ष भएको देखिए भने राष्ट्रपति रामचन्द्र पौडेल जोगिनेछन्। तत्कालीन समयमा गृहमन्त्री रहेका रामचन्द्र पौडेलको नेतृत्वमा कुन किसिमको अनुसन्धान भयो भन्ने विषय अहिले चर्चामा छ। अधिवक्ता स्वागत नेपालले मिडियामै हालको बहालवाला राष्ट्रपतिलाई अनुसन्धानको घेरामा राखेर दरबार ह'त्या का'ण्डको फाइल अगाडि बढाउन आग्रह समेत गरेका छन्। दरबार ह'त्या का'ण्डको फाइल अब कुन मोडमा पुग्नेछ, तपाईलाई के लाग्छ कृपया कमेन्ट गर्नुहोला।
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्टर कलेज।
दरबार ह'त्या का'ण्डको फाइल खुलेपछि हालको बहालवाला राष्ट्रपति रामचन्द्र पौडेल पनि परे अनुसन्धानको घेरामा। दोस्रो पटक गृहमन्त्रीमा नियुक्त भएका सुदन गुरुङले दरबार ह'त्या का'ण्डको अनुसन्धान गर्न निर्णय गरेपछि हालको बहालवाला राष्ट्रपति समेत अनुसन्धानको घेरामा पर्ने भएका छन्। हालको राष्ट्रपति तत्कालीन 2058 सालको गृहमन्त्री समेत रहेका थिए। उनी गृहमन्त्री भएको बेला दरबार ह'त्या का'ण्ड भएको थियो। सो समयमा दरबार ह'त्या का'ण्डको अनुसन्धानमा त्रुटि देखिए सिधै हालको राष्ट्रपति रामचन्द्र पौडेलमाथि समेत अनुसन्धान हुन सक्नेछ। त्यति बेलाको अनुसन्धान राम्रो र निष्पक्ष भएको देखिए भने राष्ट्रपति रामचन्द्र पौडेल जोगिनेछन्। तत्कालीन समयमा गृहमन्त्री रहेका रामचन्द्र पौडेलको नेतृत्वमा कुन किसिमको अनुसन्धान भयो भन्ने विषय अहिले चर्चामा छ। अधिवक्ता स्वागत नेपालले मिडियामै हालको बहालवाला राष्ट्रपतिलाई अनुसन्धानको घेरामा राखेर दरबार ह'त्या का'ण्डको फाइल अगाडि बढाउन आग्रह समेत गरेका छन्। दरबार ह'त्या का'ण्डको फाइल अब कुन मोडमा पुग्नेछ, तपाईलाई के लाग्छ कृपया कमेन्ट गर्नुहोला।